बिनु कोइरालाजी, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
एलिना चौहान, यतिखेर जल्दो बल्दो विषय र त्यो विषयमा लुकेका गम्भीरताको विषयमा आज हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर
प्रधानमन्त्री समेतले साहसी छोरी भनिसकेपछि यतिखेर निकै तदारुकताका साथ यो विषय सबैले हेरिरहेको छ, होइन?
हजुर हजुर
गृहमन्त्री समेतले तपाईँको विषय हामी राम्रोसँग हेरिदिन्छौँ भनेर भनिसकेपछि साइबर ब्युरो पुगेर उजुरी गरेकी एलिना चौहान यतिखेर सामाजिक सञ्जालमा निकै छाएकी छन्।
हजुर हजुर।
के लाग्छ यहाँलाई एलिना चौहानमाथि आम दर्शकले, जुन अब श्रोताले जुन हिसाबले एउटा गाली गलौजको शब्दहरू बोलिरहेका छन् र त्यो चिजले चाहिँ उनीमाथिको एउटा भनौँ न आफूलाई असर परिरहेको छ उनलाई, होइन, मानसिक रूपमा जुन तनाव उनले भोगिरहेकी छन्, यसमा के लाग्छ यहाँलाई?
सामाजिक सञ्जालमा छाइसकेपछि र आफू पपुलर भइसकेपछि त्यस्ता गाली ताली दुइटै सहन सक्ने हिम्मत राखेर सामाजिक सञ्जालमा या आफू पपुलर हुनुपर्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभयो साइबर ब्युरो गएर उहाँले निवेदन राख्नुभयो र चरित्र हत्या भयो भन्नुभयो। तर चरित्र हत्या त जो मान्छेले कमेन्ट गरेको छ उहाँले आफ्नो वालमा पोस्ट गर्नुभएको छ, त्यो पोस्ट गरेर उहाँको पनि त चरित्र हत्या भएको छ। यसमा त दोहोरो भूमिका भयो त। जुन व्यक्तिले कमेन्ट गरेको छ चरित्र हत्याको, त्यो व्यक्तिको पनि त चरित्र हत्या भइरहेछ नि। तर उहाँ गएर अहिले गृहमन्त्रीको शरणमा गएको देखेर चाहिँ एउटा पब्लिक फिगर भइसकेपछि उहाँले गएर गृहमन्त्रीसँग चाकरी गर्नु भने चाहिँ मलाई चाहिँ ठिक लागेन। किनभने गाली र ताली पचाउन नसक्ने मान्छेले के को पब्लिकमा आउनु त नि। र गल्ती गरेपछि, गल्ती भएको भएपछि नै नेपाली हामी दाजुभाइ दिदीबहिनीले त उहाँको गीतलाई रुचाएको व्यक्ति हो नि। रुचाएको व्यक्ति गल्ती पक्रेको कुरा, गल्ती भएको कुरालाई सहस्र स्वीकार्नुपर्छ। हेर्नुहोस्, यस्तो विवादमा त हरेक आउँछन् नि कलाकारहरू, उहाँहरूले खै त कहिले मुद्दा हालेको सुनेन, किनभने यो पनि उहाँहरूलाई सपोर्ट हो, गाली पनि उहाँहरूको सपोर्ट हो। यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। र अर्को कुरा, गालीकै आधारमा गएर के आफू त्यो कुराबाट अलिकति टाढा बस्न सक्नुपर्छ। हेर्नुहोस्, डिभोर्सी अन्जु पन्त पनि हुनुहुन्छ नि, उहाँलाई कहिले गालीको वर्षा त आएको छैन। अर्को एकजना रिमा कि के रिमालजी हुनुहुन्छ, उहाँ पनि डिभोर्सी हुनुहुन्छ, उहाँलाई पनि कहिले विवादमा तानिनु भएको छैन र उहाँलाई गाली पनि आएको होला उहाँहरूले, तर उहाँहरूले सहस्र स्वीकार्नु भएको छ। पब्लिक फिगर भएपछि गाली र ताली सहन सक्ने हिम्मत राखेर अगाडि बढ्नुपर्छ। त्यसले गर्दा आफैलाई फाइदा हुन्छ। अब घाटा कसलाई हुन्छ? उहाँलाई हुन्छ। हेर्दा उहाँले गृहमन्त्रीको शरणमा गएर योलाई कार्यान्वयन गर्नु पर्यो र त्यो भाइको भाइ या बहिनी एनिवे जोसुकै होस्, उहाँको पनि चरित्र हत्या भएको छ, त्यसको जिम्मेवारी कसले लिने त?
चरित्र हत्या भयो, त्यसको चरित्र हत्या उहाँले पनि गर्नुभयो आफ्नो वालमा पोस्ट गरेर, अनि त्यसपछि कानुनी बाटो पनि रोज्नुभयो, डबल बेनिफिटमा पर्न खोज्नुभयो उहाँ चाहिँ भन्न खोज्नुभयो तपाईँले एलिना चौहान।
गर्नु। हजुर हजुर हजुर, यो चाहिँ गलत हो नि त। दोहोरो
होइन, तर मैले तपाईँसँग यो अपेक्षा गरेको थिइनँ।
किन?
एउटा महिला, होइन, नारी, एउटा अर्को नारीलाई परेको एउटा समस्याको विषयमा पक्कै पनि पक्षधर भएर बोल्नुहुन्छ होला र नारीलाई परेको समस्यालाई चाहिँ तपाईँले आत्मसात गरेर चाहिँ हो यस्तो हुनु हुँदैन भन्नुहुन्छ होला भन्ने मेरो आश थियो।
हजुर हजुर, एकदम नै गलत हो। नारीले नराम्रो काम गर्दै हिँड्छ, त्यो नारीलाई साथ दिनुपर्छ भन्ने बिनु कोइराला होइन। जे कुरा नराम्रो कुरा छ खबरदारी गर्ने बिनु कोइराला हो। नारीलाई साथ पक्कै पनि दिन्छु, दुःख पाएका पीडित जब अन्यायमा परेका नारीहरूलाई एउटा पब्लिक फिगर भइसकेपछि मलाई कतिले गाली गर्छन् होला, किनभने मैले हरेकको विषयमा नराम्रोको खुट्टा तानेपछि पक्कै पनि नराम्रो मान्छेहरूको लागि त म त खराब छु नि त, त्यसैले गर्दा उहाँहरूले मलाई गाली गर्नुहुन्छ होला। मैले त सहस्र स्वीकारेको छु। गाली र ताली दुइटै सहन सक्ने हिम्मत राखेर पब्लिक फिगर हुने हो। तर डर, गाली गरेको डर पनि छ अनि पब्लिकसँग पनि रिलेटेड हुने, यो चाहिँ एउटा गलत हो नि त। त्यसो भए उहाँलाई अन्याय पर्या भन्दिनँ, उहाँहरूले त गाली गरेको भने उहाँलाई माया दिएको, त्यसलाई उहाँले हिलोले होइन फुलको थुङ्गाले स्वागत गर्नु पर्थ्यो मेरो विचारमा। र उहाँको हाइट नि योभन्दा झन् चौबर बढ्दै जान्थ्यो, तर उहाँले नि आफ्नो खुट्टामा आफै अहिले चाहिँ कुलाडी मार्नु भयो जस्तो लाग्यो। त्यसमाथि पनि गृह मन्त्रालय र प्रधानमन्त्रीसँग उहाँले शरण लिन जानु भने यो एउटा चाहिँ आफूले आफूलाई नै एकदम नै कमजोर देखाउनु भयो जस्तो मलाई लाग्यो।
आफूमाथि गलत लान्छना लगाउँछन्, अनेक थरी शब्द बोल्छन्, अपशब्दहरू बोल्छन् कसैले, र त्यसको प्रतिकार गर्नु भनेको अथवा प्रतिकार नगरेर सहनु भनेको त तपाईँको त गाह्रो कुरो हो नि।
त्यो गलत हो, त्यो होइन, एकदम त्यो पाप हो, पाप।
तपाईँले त सहनु भन्दै हुनुहुन्छ फेरि।
मैले एकदम पाप हो, पाप हो। जब हदभन्दा माथि गएपछि हो कि पब्लिकमा आउनै भएन, आएपछि त प्रधानमन्त्रीलाई कति गाली गरेर आउँछन्, उहाँले सहज स्वीकार्नु भएको छ नि।
के त अब हरेक नेतालाईदेखि अभिनेतालाई नि त गाली गरे हुन्छ नि, गाली गरेकै आधारमा लगेर सबलाई जेल कोच्ने हो भने, साइबर ब्युरो लाग्ने हो भने उहाँहरूलाई माया जुन नेपाली जनताले गरेका छन् नि त्यो मायाबाट उहाँहरू वञ्चित हुनुहुन्छ। उहाँहरूलाई कसले माया गर्ने त? अब हामीले राम्रो कमेन्ट नराम्रो कमेन्ट गऱ्यो भने नि साइबर ब्युरो पुग्दो रहेछ भने त अब नेपाली जनताले बुझ्छ नि। त्यसैले गर्दा छोरीहरू, मेरो त छोरीहरू उहाँहरू पर्नुहुन्छ, सम्हालिनुहोस्। हेर्नुहोस्, गाली र ताली त पक्कै पनि आउँछ, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ, तर अति भएपछि मात्रै हामीले खण्डन गर्ने हो र मुद्दा चलाउने हो। तर यो हेर्नुहोस् त, कसैको ज्यान मारे होइन, कसैको चरित्र हत्या गर्नु पाइँदैन। एउटा छोरी मान्छे होस् या छोरा मान्छे होस्, अधिकार बरोबर छ। छोरी मान्छेको चाहिँ चरित्र हत्या गर्न नहुने, छोरा मान्छेको चाहिँ चरित्र हत्या गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ म मान्दिनँ। फेरि मेरो लागि छोरा छोरी बरोबर हो।
तर एउटा कुरो नि, जस्तो व्यक्तिगत जीवन होइन, एलिना चौहानको व्यक्तिगत जीवनसँग सम्बन्धित विषयलाई लिएर यतिखेर एलिना चौहान जो गायिका हुनुहुन्छ उहाँ विरुद्ध सामाजिक सञ्जालमा केही व्यक्तिहरू खनिनु भएको छ होइन।
हजुर हजुर हजुर
अब उहाँहरूलाई पनि अब एउटा पब्लिक फिगर यसरी नगर्नुपर्ने हो भन्ने लाग्यो होला पक्कै पनि होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि यस्तो गर्नु हुँदैन भन्ने हिसाबले अरूलाई पनि चेतनाको हिसाबले उहाँहरूले गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ।
होइन, हजुर,
तर व्यक्तिगत जीवनमा उहाँले जुन गर्नुभएको छ अथवा उहाँको जुन विवाह लगत्तै केही महिनामै डिभोर्स भयो होइन, त्यो विषयलाई लिएर सामाजिक सञ्जालमा उहाँप्रति त्यसरी चाहिँ तथानाम गाली गर्नु कतिको जायज त फेरि?
गाली गर्ने अधिकार कसैलाई पनि छैन र कसैको चरित्र हत्या गर्न पाइँदैन, यो सरासर गलत हो, कानुन अनुसार पनि गलत हो। तर मैले अघि नै भने पब्लिक फिगर भइसकेपछि गाली र ताली त सहन सिक्नु पऱ्यो नि, कि पब्लिकमा आफूले त्यो कुरा गर्नु, त्यो पनि हो, व्यक्तिगत कुराको कुरा गर्नुभयो।
होइन, त्यो तपाईँले भनेको एकछिन, तपाईँले भनेको कुरा एकदम सही पनि हो होइन, गाली र ताली सहन सक्नुपर्छ, तर त्यो कर्मको आधारमा हुनु पर्यो के, मेरो जीवन व्यक्तिगत जीवनको आधारमा हुनु भएन।
हजुर, कर्मको होइन, व्यक्तिगत त अब जो मान्छे पब्लिक फिगर छ त्यसको व्यक्तिगत जिन्दगी मान्छेले खोतल्छ, यो मान्छे कस्तो कुन उसबाट आएको छ भन्ने कुरा जसले पनि खोतल्न खोज्छ र त्यो मान्छेलाई गिराउन र ह्यारेसमेन्ट गर्न खोज्छ। त्यो ह्यारेसमेन्ट गर्यो भन्दैमा आफू ह्यारेसमेन्ट हुने होइन नि त। तैँले आज मलाई यति ह्यारेसमेन्ट गरिस्, योभन्दा बढी गरेर देखाउँछु भने आत्मबल बढाउनु पर्छ। तर मुद्दा हालेर यसको समाधान हुन्छ होला? कतिजनालाई थुन्नुहुन्छ त? आज दुई चारजनालाई उहाँले मुद्दा हाल्नु भएको छ, भोलि 20औँजनाले उहाँलाई नराम्रो कमेन्ट गर्दा कतिलाई मुद्दा हाल्दै हिँड्ने त?
होइन, त्यसो त नेपालीमा एउटा उखान छ, छोरी कुटेर बुहारी तर्साउने भन्ने होइन।
त्यसैले गर्दा त भन्दैछु नि। हजुर,
दुईटालाई मुद्दा हालियो भने 2000 जनाले गलत कमेन्ट गर्न पनि त छोड्लान् नि।
त्यो चाहिँ एकदम हामी नेपाली जनताले चाहिँ त्यस्तो चाहिँ छोड्दैनौँ। तैँले आज दुईजनालाई हालिस्, तँलाई 2 लाखले गर्छौँ भनेर हामी त्यस्तो अलिकति नै एटिट्युड देखाउने नेपालीमा परेका छौँ।
हटी होइन डटी लड्ने।
लौने नेपालीको बानी हुन्छ भन्ने जुन यो छ नि त्यही हुन्छ। त्यसैले गर्दा नानीहरू आफूले आफूलाई अलिकति कन्ट्रोलमा राख्नुहोस्। रिस सबैलाई उठ्छ, गाली गरेदेखि तपाईँलाई वाउ एलिनाले यस्तो राम्रो गाएको, वाउ एलिना यस्तो वाउ भन्दा तपाईँहरू कति खुसी भएर स्टेज सो गर्दै हिँड्नुभयो। जुन कट्टा हानिदिन्छु गीतले यत्रो पब्लिसिटी लियो, यो त हामीबाट भएको हो नि त, हामी नेपाली जनताले उहाँलाई रुचाएको भएर त भयो। अनि उहाँले गाली आयो भन्दैमा, दुई चारवटा गाली आयो भन्दैमा मुद्दा नै हाल्नुपर्ने यो चाहिँ ठुलो इस्यु मलाई चाहिँ लागेन। चरित्र हत्या गर्न चाहिँ पाइँदैन, तर यो चाहिँ उहाँहरूले गलत गर्नुभयो।
जस्तो व्यक्तिगत जीवन विवाह भयो, केही समयपछि डिभोर्स भयो, उहाँले भन्नुभएको छ मैले श्रीमानले मलाई, मेरा बाबुआमाले सुद्धा मैले जिन्दगीमा नछोएको, मेरो श्रीमानले मलाई कुटे, म कसरी सहन सक्छु होइन, एउटा स्टेबल नारी, मैले डिभोर्स गरेँ, मैले सहन सकिनँ, मैले डिभोर्स गरेँ, त्यो मेरो व्यक्तिगत जीवन थियो जुन गलत निर्णयको कारणले गर्दाखेरि मैले मेरो बाबुआमालाई कन्भिन्स गरेर म विवाह गर्न पुगेँ र त्यो मेरो गलत निर्णय रहेछ।
हजुर
अबदेखि विवाहको लागि म त्यसरी फोर्स गरेर बाबुआमालाई भन्दिनँ भन्ने हिसाबको कुराकानी पनि गर्नुभएको छ उहाँले होइन।
हजुर हजुर,
अब गलत निर्णय, व्यक्तिगत निर्णय जुन गलत भयो, उहाँ गलत नै हुनुहुन्छ भन्ने त होइन नि। जस्तो उहाँप्रति पनि अन्याय भयो होला र न दुईजनाको सम्बन्ध बिग्रियो।
होइन, सम्बन्ध त जब मन मिल्दैन, जब विश्वास हुँदैन, त्यो मायामा शङ्का हुन्छ भने त्यो मायामा बस्नु र त्यो सम्बन्धमा बस्नुपर्छ भन्ने छैन। डिभोर्स गर्न पाइन्छ, जब इच्छा लाग्दैन तब डिभोर्स हुने हो नि।
अनि त्यही डिभोर्सकै कारण
इच्छा नभएपछि डिभोर्स गरेर बस्नु पाइन्छ, त्यो आफ्नो अधिकारको कुरा हो। उहाँ डिभोर्स हुनुभयो, चाहे एकै महिना होस् चाहे 2 दिनमा होस्, मन नपरेपछि त्यो मान्छेसँग बस्नुपर्छ। तर हामी नेपाली नारी अलिकति सहनशील पनि छौँ। हरेक कुरामा हामी तँभन्दा म के कम अहमता र घमण्ड पनि देखाउन मिल्दैन। अलिकति सधैँमा सानो मान्छे होइन्छ र हरेक कुरामा नि हामीलाई नारीलाई नि उच्च दर्जामा किन राखेको भने सहनशील, हामी धरती भनेर नाम कहलेका नारी हौँ, त्यसैले त हामीलाई शिरमा राखेको छ नि। महादेवले नि गङ्गालाई शिरमा राखेर हिँड्नुभएको होइन, किनभने नारी भनेको शिरमा बस्ने हो, खुट्टाको पाउको जुत्ता पक्कै पनि होइन। त्यसैले गर्दा हामी सहनशील नारी हो, अलिकति सहनु नै पर्छ। तर अति भएपछि मात्रै हामी डिभोर्ससम्म जाने हो। र एउटा सम्बन्धमा बसिसकेपछि कुनै कुराको कम्प्रोमाइज गर्न चाहिँ हाम्रो छोरीहरूले सिक्नुपर्छ। अधिकांश अहिले कस्तो भयो भने तरकारीमा नुन कम भए पनि डिभोर्स हुने भयो, तँभन्दा म के कम। पहिला हाम्रो बाउआमाको पालाको हेर्नुहोस्, अहिले हामी जति एजुकेटेड हुँदै गएको छौँ नि त्यति हाम्रो सम्बन्ध बिग्रिँदै गएको छ।
त्यसमा दोषी चाहिँ छोरी मान्छे हो तपाईँले भन्न खोज्नुभएको त्यो।
मैले छोरी मान्छे भनिनँ, छोरा मान्छे पनि पक्कै पनि दोषी हुनुहुन्छ र छोरी मान्छे पनि यसमा चाहिँ बराबरको हक ऊ भयो। अहिले बराबरको हक दाबी गरे यिनीहरूले। कसरी भनेदेखि हामी पनि तँभन्दा म के कम, तैँले कमाएछस् भने मैले नि कमाएको छु, होडबाजी चल्यो। अलिकति छोरी मान्छे भएर चाहिँ सहन सिक्ने चाहिँ बानी सबैले बसालौँ। यसले गर्दा सम्बन्ध टिक्छ, घर टिक्छ। हेर्नुहोस्, एउटासँग घरबार बिग्रिसकेपछि तँ एउटासँग त गर्न नसकेपछि अर्कोसँग के गर्छस् भन्ने अर्को लान्छना आउँछ। पक्का पनि सिङ्गल जीवन त सबैले काट्न सक्दैनन् होला, पक्कै पनि जीवनसाथीको त आवश्यकता पर्छ पर्छ। त्यो अर्को जीवनसाथीले तपाईँलाई बारम्बार बारम्बार सियोले घोच्या जस्तो घोच्दा त्यो राम्रो होला त? त्यसरी पहिलो सम्बन्धलाई नै जोगाउने चाहिँ प्रयत्न गर्नु धेरै नै राम्रो। म चाहिँ अहिलेका छोराछोरीहरूमा, अहिलेको जेनेरेसनलाई चाहिँ यो सुझाव दिन चाहन्छु।
एलिना चौहानमा पनि त्यही हो, तपाईँले भने जस्तै भएको हो। अहिले म पनि त अब एबल नारी, मलाई तपाईँहरूले चलाउने हो र भन्ने खालको आएको हो।
आफू नै कमाइ भएपछि घमण्ड त पक्कै पनि घमण्ड चाहिँ बढ्छ, यो चाहिँ एकदम नै सही हो। र पब्लिक फिगर भएपछि झन् अलि बढी नै आउँछ होला, एटिच्युड देखाइन्छ होला होइन, त्यो भएर नि हुनसक्छ। उहाँहरूको सम्बन्ध के भएको छ त्यो त उहाँहरूको भित्री आन्तरिक कुरा हो। उहाँको श्रीमान विष्णुजीले पनि उहाँलाई धोका दिया हुनसक्छ। यो हामीले एलिनालाई मात्रै, हाम्री छोरीलाई मात्रै दोष लाउनुपर्छ भन्ने छैन। विष्णुजीले पनि गलत गरेको भएर त आज एलिनाले छोडिनु होला नि, नत्र एलिना जस्तो केटी पाउनु विष्णुजीको लागि त अहो भाग्य थियो, तर उनले त लात हाने नि त, यो कुरा सम्बन्ध त बिग्रियो नि। आखिर उनले पनि श्रीमती पाउँदा एलिना जस्तोलाई त छोडिस्, म अरूलाई के गर्छस् भन्ने त उहाँलाई त लान्छन लाग्यो कुरा हो।
होइन, त्यो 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 त त्यो त्यो त बन्द कोठाभित्र भएको कुरा हो।
हजुर
एलिनाजीले आरोप लगाउनु भएको छ, त्यसको सत्यता भोलि पुष्टि होला नहोला होइन, विष्णुजीलाई लान्छना उहाँले लाउनु भएको छ, अब होला र लगाउनु भयो होला अथवा नहोला र पनि लगाउनु भयो होला होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो कसैले देखेको चिज होइन।
होला, हजुर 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 हजुर,
हामी ठ्याक्कै यसै भयो अब अथवा विष्णुजीले कुटो नि भनेर उहाँले भन्नुभयो, हामीले भन्नु नमिल्ला
हामीले पत्याइदिनुपर्छ भन्ने छैन होइन, किनभने डिभोर्स गर्नलाई एउटा इस्यु त चाहियो।
छैन।
इस्यु के भन्दा त मलाई पिट्थ्यो, गाली गर्थ्यो, मार्थ्यो, खाना दिँदैन थियो, एउटा इस्यु त चाहियो नि, नत्र किन डिभोर्स गर्ने भन्ने पनि होला। त्यो उहाँले पिटाइ खानु भए पनि होला, उहाँहरूको आन्तरिक कुरा हो, त्यसमा नजाउँ हामी। डिभोर्स चित्त बुझ्दैन, अति भएपछि मात्रै डिभोर्स गर्ने हो। तर एउटा तरकारीमा नुनै नपुगे आधारमा त तर ममकै आधारमा डिभोर्स गर्ने हो भने त घर परिवार कसरी चल्छ त, हाम्रो समाज कतातिर जान्छ त, यसले त विकृति ल्याउँदैन र।
होइन, विवाह तर एउटा तपाईँले भन्नुभयो अति भएपछि मात्रै डिभोर्स हुने भयो भन्ने।
हजुर हजुर
विवाह भएको 6 महिना जुन हनीमुन पिरियड पनि भनिन्छ होइन, त्यतिखेर त द्वेष, रिस, राग त्यो भाव नै आएको हुँदैन होइन, त्यो समय भनौँ न, अथवा 1-2 वर्षसम्मै आएको हुँदैन।
हजुर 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 हजुर
त्यो समयमा विवाह भइवरी, सम्बन्ध भइवरी अनि डिभोर्स हुनु त्यो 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 चाहिँ के का लागि भयो होला?
हजुर। अब मैले चाहिँ देखेको उहाँ पब्लिक फिगर, हाम्रो एलिना छोरी पब्लिक फिगर, उनलाई जहाँ पनि जानुपर्ने होला, एउटा शङ्काको दृष्टिकोण हुनसक्छ।
प्रोफेसनले पनि जानुपर्छ, प्रोफेसन
हजुर, उहाँलाई शङ्काको दृष्टि होला, किनभने आफ्नै श्रीमती अर्काको अँगालोमा बसेको श्रीमानले पक्कै पनि रुचाउँदैनन्। यो कुरा चाहिँ सबैले बुझौँ। आफूले अर्काको श्रीमती च्याप्दा उहाँहरूलाई त्यो फिल हुँदैन, मेरो श्रीमतीलाई कति पीडा भएको छ भन्ने उहाँहरू फिल गर्नुहुन्न, तर आफ्नै श्रीमती अर्काको अँगालोमा गएको कुनै पनि पुरुषले हेर्न चाहँदैन, त्यो पनि कारण हुनसक्छ है।
होइन, त्यो त
किनभने उनको त पेसै त्यही हो, उनी त गर्नै पर्यो, आफ्नो पेसा जे हो त्यो त अँगाल्नै पर्यो नि।
त्यही त, विवाह पूर्व बुवा आमालाई पनि कन्भिन्स गरिन् एलिना चौहानले भनेपछि सम्बन्ध निकै राम्रो थियो विष्णुजी र एलिना चौहानको।
हजुर, राम्रो थियो। हजुर
भनेपछि त यस्ता कुराहरू त पहिला पनि छलफल भयो होला नि। मेरो प्रोफेसनलिजम यस्तो हो, मैले यस्ता यस्ता काम गर्नुपर्छ, यो कुरामा चाहिँ तपाईँलाई हेजिटेसन हुन्छ कि हुँदैन भन्ने कुरा त छलफल भयो होला नि।
हजुर।
कि त छलफलै नभयो भएर 6 महिनामा टुट्नु पर्यो।
छलफल मलाई चाहिँ त्यस्तो लाग्यो, उहाँले छलफल गर्नु भएन, आवेगमा प्रेम सम्बन्ध बस्यो, हतारमा बिहा गर्नुभयो, मैले चाहिँ त्यही देखेँ र हतारमै छुट्यो, त्यसको नतिजा छिट्टै डिभोर्स भयो।
त्यसको नतिजा 6 महिनामा डिभोर्स भयो है होइन?
एकदम जुन कुरा नि हतारमा गरेको कुरा लतार हुन्छ भन्ने कुरा भयो
र त्यो डिभोर्स पछिको नतिजा आम जनताले रुचाइदिएनन् होइन?
एकदम नै। कसैको पनि सम्बन्ध बिग्रेको नेपाली जनताले हेर्न चाहँदैनन्, जसको नि सम्बन्ध राम्रो भएको नै नेपाली जनताको चाहना हो, हेर्ने चाहना हो। कसैको घर बिग्रेको, कसैको परिवार बिग्रेको कसैले हेर्न चाहन्छ र? सबैको सम्बन्ध राम्रो होस् न, त्यसले गर्दा समाजमा पनि विकृति फैलिँदैन नि त। त्यो एउटा, किनभने पब्लिक फिगरबाट नै हामी हरेक नेपाली जनताले वाच गरेर हुन्छन् पब्लिक फिगरलाई, उसको के छ भन्दा ए कलाकारहरू यस्तै त हो नि, आज बिहे गर्छन् भोलि छोड्छन्, यस्तो दाग लाग्यो। त्यसैले गर्दा अलिकति कलाकारहरूले पनि विचार गर्नु चाहिँ पर्छ।
साहसी छोरीहरू भनेर प्रधानमन्त्रीले एउटा पोस्ट गर्नुभएको छ क्या, होइन?
तर साहसी छोरी भनेर प्रधानमन्त्रीजीले पोस्ट गर्नुभयो। भोलिपल्टै हाम्रो नेकपा एमालेकै एकजना भक्तपुरका सांसद महेश बस्नेतजीले फेरि त्यसको खण्डन गर्नुभयो। यस्तो यस्तो तछाड र मछाड हुन्छ सामाजिक सञ्जाल। मैले अघि नै भने पब्लिक फिगर भएपछि तछाड मछाड हुन्छ, तर यसलाई नै इस्यु बनाउनु चाहिँ गलत हो।
साहसी छोरी भनेपछि त आफूमाथि कोही आइलाग्छ भने त्यसको प्रतिकार गर्न सक्ने क्षमता भएका छोरीहरू होइन, प्रतिकार गर्नुपर्छ।
प्रतिकार गर्ने भने त
छोरी मान्छे भएर पनि सहेर बस्नु हुँदैन, धरती माता जस्तो सहनुपर्छ भन्ने एउटा त्यो उखान छ नि, त्यस्तो हुनु हुँदैन। आफूमाथि कुनै पनि कुरो आउँछ भने त्यसलाई चाहिँ प्रतिकार गर्न सक्नुपर्छ र तिमीहरू दुईटी छोरीले गर्यौ भनेर भने हो नि त प्रधानमन्त्री।
त्यस्तो नै गर्ने हो भने त पब्लिक फिगर हुनै भएन, कलाकार बन्नै भएन। प्रतिकारै गर्ने भने यसमा त गाली नि सहनुपर्छ, ताली नि सहनुपर्छ। त्यो क्षमता राखेर मात्रै कलाकार बन्ने हो नि त। आफू पर्यो भने आँसुको बलेन्द्र धारा गर्ने, सशस्त्र कानुनको सहारा लिने, अनि आफूलाई ताली बजायो भने चाहिँ वा वा भनेर फ्याङ्किस दिँदै हिँडे, यो गलत हो, म चाहिँ मान्दिनँ। चाहे छोरालाई, मेरै छोरीलाई भए पनि म यो कुरा मान्दिनँ। उहाँहरूले त गाली र ताली दुइटै पचाउन सक्ने हिम्मत राखेर, तर उहाँहरू त हिम्मतवाला नारी भनेर प्रधानमन्त्री बनाएको, म पनि भन्छु नि बारम्बार, हिम्मतवाला नारी। हामी समीक्षालाई कति हिम्मतवाला छोरी भन्छौँ। हेर्नुहोस् त, अहिले त्यस्तो स्थितिबाट गुज्रेर अहिले त्यतिसम्म पब्लिसिटी हुनु भने उहाँ त एउटा हिम्मत भएकी नारी हुनुहुन्छ र गर्नु भएको छ भने हामीले त उहाँलाई साथमा साथ र हातमा हात दिएका थियौँ नि त। तर अहिले आएर सामाजिक सञ्जालमा जब एउटा गालीको, उहाँले गाली त कति खानुभएको थियो, हुँदाहुँदै ढुङ्गा पनि खानुभएको थियो कहाँ प्रोग्राममा, स्टेज प्रोग्राममा।
अहिले त उहाँ त्यत्रो सहेर आएर,
त्यति सहेर आएकी छोरीले आज एउटा गाली पचाउन नसक्नु भने यो एउटा विडम्बना हो नानी। त्यही भएर यस्ता गालीतिर पछि नलाग्नुहोस्। अर्काले उचाले भएर उचालिने होइन। साहसी छोरी भनेर तपाईँलाई प्रधानमन्त्रीजीले काखा लिनुभयो भन्दैमा अब हामी जे गरे पनि हुन्छ भन्ने त्यो कुरा गलत हो। उहाँले त तपाईँहरूलाई एउटा उत्साह, तपाईँहरूलाई त त्यो एउटा जोस जाँगर दिनुभएको, तपाईँ साहसी छोरी भने तपाईँ योभन्दा बढी पब्लिसिटी भएर तपाईँ हाइट लिन सक्नुहोस् भनेर साहसी छोरी, तपाईँहरूलाई मुद्दा खेल्नुहोस्, फाइट खेल्नुहोस् भनेर पक्कै साहसी छोरी भनेको होइन। यसको गलत अर्थ र गलत युज नगर्नुहोस्। यो मुद्दा हाल्नु भने तपाईँले आफूले आफूलाई नै मुद्दा हालेको जस्तो मलाई लाग्यो।
तर उहाँ त गृह मन्त्रालय गृहमन्त्रीसँग समेत भेट्न पुग्नुभयो उहाँहरू दुईजना होइन, समीक्षा अधिकारी र एलिना चौहान।
ठिक छ, उहाँ अब जुन मान्छेले उहाँलाई कमेन्ट
अब पक्कै पनि मैले उजुरी हाल्दैछु, तपाईँहरूले त्यसमा चाहिँ अलिकति हेरिदिनुपर्छ है, मेरो पक्षमा भन्न जानुभयो हो कि अथवा के हो।
त्यसरी चाप्लुसी र चाकरी गर्ने हो भने त नेता र उहाँहरूमा फरक भयो त, चाकरी नै गरेर जाने हो त। यदि उहाँहरू सच्चा नै हुनुहुन्थ्यो भने उहाँहरूलाई तोड्नै परेको थियो, उहाँहरूलाई चरित्र हत्या नै भएको थियो भने त गर्ने कानुनले गर्ने कुरा हो, कानुनले गरिहाल्छ नि। अर्काको चाकरी र चाप्लुसी गर्दै हिँड्ने भनेपछि त उहाँहरूलाई परेको पीडाको त त्यो त चाकरीबाज भएन। मलाई चाहिँ त्यस्तो लाग्यो है, किनभने एउटा महिलालाई साथ दिने महिला हुँ म, तर आज यो कुरालाई चाहिँ पुष्टि गर्न लागि अर्काको शरणमा गएर मेरो मुद्दा हेरिदिनुहोस् भनेपछि यो गलत हो।
तर महिलाले नै सहनुपर्छ भन्ने तपाईँको यो तर्क चाहिँ अलिक चित्त बुझेन क्या मलाई चाहिँ।
मैले एकदम गलत हो। मैले महिलाले सहनुपर्छ भनेको छ, हामी हिम्मतवाला नारी हो, हामी सहनु पर्दैन। आइलाग्नेलाई जाइलाग्ने पक्कै पनि हो, तर पब्लिक फिगर भइसकेपछि गालीकै भरमा कुट्न जाने र जेल हाल्ने भने यो गलत हो नि त। भोलि उहाँलाई कसले रुचाउँछ त? दुईटालाई जेल हाल्नुभयो, उहाँलाई 1 लाखले उहाँलाई रिजेक्ट गर्छन्। यो कुरा पनि उहाँले बुझ्नु पर्यो, भोलिको पनि त हेर्नु पर्ने, भर्खर जवान हुनुहुन्छ,
होइन, यस्तो यो तपाईँको भनाइ यस्ता घटनाले चाहिँ उहाँको करियरमा चाहिँ असर गर्छ।
असर पर्छ, त्यही भएर उहाँलाई सम्हालिदिनुहोस् नानी, यो केही हुनेवाला छैन। तपाईँले 2 दिन अर्ध दिन राख्नु होला, 29 दिन जेल राख्नु होला, त्योभन्दा बढी राख्न पाउने अधिकारै छैन। त्यसैले गर्दा जम्मा यो चरित्र हत्या गर्नेलाई 29 दिन छ जस्तो लाग्छ कानुनको प्रावधान अनुसार। ल 2 वर्ष जेल राख्नु होला, 2 वर्ष जेल राखेर तपाईँहरूको उत्तर प्रगति हुँदै जान्छ त, 6 महिना राख्नु होला।
3 महिना राख्नु होला, 6 महिना राख्नु होला
अनि त्यसैले गर्दा नि यो कुरालाई चाहिँ आफूले विचार गर्नुपर्छ।
होइन। तर आम जनतामा सामाजिक सञ्जालमा जथाभावी गाली गर्नु हुँदैन रहेछ, यसले मुद्दा खेपिनु पर्ने रहेछ भन्ने एउटा चेतना त दर्शकमा जनतामा आयो।
त्यो एउटा चेतना त गयो होइन, गाली गर्नु हुँदैन। सामाजिक सञ्जालले यहाँ फेक आइडी बनाएर अधिकांशले गाली गर्छन्, त्यो एउटा गलत हो। त्यो सामाजिक सञ्जाल युजरहरू जब मन पर्दैन या आफ्नो पार्टी या कुनै पनि मान्छे मन परेन भने उहाँहरू फेक आइडी बनाएर, यसको लागि कानुन छ नि त, कानुनको सहायता लिने हो। तर त्यो आफ्नो कुरालाई लिएर आएर जानु भन्ने चाहिँ मलाई चाहिँ ठिक लागेन।
सेलिब्रेटी भएपछि अलिकति भनौँ, तपाईँको भनाइ चाहिँ फलेको हाँगो चाहिँ नुन्छ भन्ने एउटा नेपाली उखान छ, फलेको हाँगो हो।
एकदम नै।
सेलिब्रेटी भइसकेका व्यक्तिहरू थोरै झुक्न चाहिँ तपाईँहरूले सिक्नुहोस्, होइन, सानो हुन जान्नुहोस्, त्यसमै तपाईँहरूको करियरमा चाहिँ अझ होइन, अझ
झुक्न भन्दा एकदम अझ उच्च स्तरमा पुग्छ। म चाहिँ उहाँलाई त्यही भन्छु, फलेको हाँगोलाई त जसले पनि टिप्न खोज्छ नि, फल फलेपछि त टिप्न जसलाई पनि आश लाग्छ, त्यो टिप्न खोजेको हो, त्यसलाई तपाईँहरूले सहस्र रूपमा टिप्न दिनुपर्छ। तर टिप्ने भनेर जथाभावी ढुङ्गाले लट्ठीले हानेर झार्न खोज्यो भने त्यसको प्रतिकार गर्ने हो, तर त्यही टिप्न खोजेकै हाँगो नै तपाईँहरू नै लत्रिनुहुन्छ भने त्यो चाहिँ गलत हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त हस्।